हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई कन्टिन्यू गर्ने क्रममा छौँ र च्याप्टर 3 यानि कि प्रोडक्सन एन्ड कस्ट एनालाइसिस। र प्रोडक्सन एन्ड कस्ट एनालाइसिसलाई अध्ययन गरिरहँदा हामीले अहिलेसम्मको भिडियोमा आइपुग्दा इक्जामिनेसनमा सोधिएका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ र एक तरिकाले एउटा क्षेत्रबाट भनौँ एक तरिकाले हेर्दाखेरि हामीले यसको न्युमेरिकल प्रब्लमलाई पनि पूर्ण गऱ्यौँ। तर त्यो इक्जामिनेसनमा मात्रै आइराखेको प्रब्लमलाई हेर्दा त्यही फलो गरौँ भने त ठिक छ है, तर त्यो फलो गरेन भने अथवा अलिकति फरक शैलीमा आइदियो भने त हामीलाई फेरि समस्या आउन सक्छ। हो, यसैको लागि मैले अब यहाँ दुई चारवटा प्रश्नहरू तपाईँलाई सल्युसन गराउने अथवा तपाईँहरूलाई सम्झाउने बुझाउने र तपाईँलाई गर्नु भन्नेको लागि अथवा भनौँ अभ्यासको लागि दुई चारवटा प्रश्न मैले लिएर आएको छु। यसमध्ये केही प्रश्नहरू मेरा भागका हुन्, ती म गर्छु, म समाधान गर्छु र यीमध्ये केही प्रश्नहरू तपाईँहरूका भागका हुन् र तपाईँले यसलाई समाधान गर्नुपर्ने हुन्छ है। नआएमा सहयोगीको रूपमा म छु, तर गर्नु तपाईँले पर्छ केही प्रश्नहरू र केही प्रश्नहरू अनिवार्य रूपमा मैले नै गर्नुपर्ने खालका छन्, ती प्रश्नहरू मै पनि गरिदिन्छु है। ल त्यसो हो भने साथी अब यहाँसम्म हामीले गऱ्यौँ, ठिक छ, यो 15 सम्म हामीले चर्चा गरेका। अब यहाँभन्दा तल्तिर आएर अब हेर्नुहोस् त के भनेको छ। अब यसको नम्बर छैन, यो मैले बुकबाट रेन्डमली लिएको प्रश्न हो, बुकबाट अथवा कुनै अर्को सोर्सबाट यी प्रश्न लिएका, कतिपय दोहोरिएका पनि छन्। फेरि दोहोरिएका प्रश्नलाई म टिक्क लगाएर ल है साथी भनिदिने हो, नदोहोरिएका प्रश्न, नयाँ प्रश्न, नौला प्रश्नलाई समाधान पक्कै पनि गर्ने हो है। ल त्यसो हो भने एकपल्ट हेर्नुहोस् त साथी के भनेको छ भन्दा, ए यो हेरे ल, अब फार्म प्रोडक्सन फङ्सन्स भनेर दिएको छ। प्रोडक्सन फङ्सन 65 LK भनेर हाम्रो छ, छँदैछ है। अनि where K is capital, L is labour, अब यो थाहा भएकै कुरा हो, नभने पनि K is capital L is labour कसलाई थाहा हुन्न र है। अनि अर्को कुरा छ the price of the unit of the labour, लेबरको price चाहिँ 10 रुपियाँ, क्यापिटलको प्राइस चाहिँ 40 रुपियाँ हो रेस्पेक्टिभली। अब suppose that the firm operate budget 8000 रुपियाँमा बजेट छ भनेपछि सी is equals to 8000 छ हो भने हेर्नुहोस् त तपाईँको क्यू पनि छ, डब्लु पनि छ, अनि आर पनि छ र सी पनि छ। यो कन्डिसनमा तपाईँको प्रफिटदेखि बाहेक सबै निस्किन्छ, किनभने प्रफिट निकाल्न चाहिँ प्राइस चाहिन्छ, per unit cost, per unit output price चाहिन्छ है। त्यो छैन, त्यो बिना ननिस्किने भनेको नाफा मात्रै हो, अरू सबै कुरो निस्किहाल्छ। त्यसो हुँदाखेरि अब नाफा हेर्नुहोस् त, यसो नाफा सोध्या त छैन। Estimate the optimum level of labour and capital usage, के निकाल्नु? एल र के निकाल्नु। एल र के निकाल्नलाई सकिन्छ, यसबाट एमपिएल निकाल्नु, एमपिके निकाल्नु, अनि एमपिएल र एमपिके लाई के गर्नु भन्दाखेरि डब्लु बाई are को फर्ममा लेखिदिनु होइन त। त्यो समाधान गर्दा एक्सपान्सन पाथ आउँछ, अनि एक्सपान्सन पाथलाई यो 8000 भन्ने कस्टमा हालिदिनु होइन त, जसको WL into WL plus RK भन्ने हुन्छ। यो दुईटामा हाल्ने बित्तिकै हाम्रो के आउँछ त, एल र के को भ्यालु आइहाल्छ। र एल र के को भ्यालु आइसकेपछि given your answer part A estimate the firm total output भनेको छ। त्यही एल र के लाई यसमा एल यसमा के राख्यो भने क्यू आइहाल्छ। यति मात्रै हो, प्रश्न सजिलो छ। यो प्रश्न अब के भयो त, यो तपाईँहरूको भागमा छुटियो है। हामी तपाईँ र मलाई छुट्याउँदैछौँ क्या, भागबन्डा गर्दैछौँ, हेरौँला कसको भागमा धेर पर्छ कसको भागमा थोर पर्छ, लास्टमा गनौला। तर यो प्रश्न तपाईँहरूको भागमा पर्यो किनभने यो प्रश्न एकदमै सजिलो छ र यहाँभन्दा अगाडि समाधान गरेको प्रश्न हो है त। ठिक छ। ल त्यसो हो भने दोस्रो प्रश्नमा म लागेँ। दोस्रो प्रश्न लागिरहँदा के छ यहाँ हेर्नुहोस् त साथी। Suppose that the production functions is form of भनेको छ, यस्तो प्रोडक्सन फङ्सन छ, यो त कमन देखेकै प्रोडक्सन फङ्सन्स हो हैन त, देखिराखेकै प्रोडक्सन फङ्सन्स हो। Find expansion path, expansion path देखाउनु अरे। When W is equals to 1, R is equals to 1, W is equals to 2, R is equals to 2, A sorry R is equals to 1। अब एक्सपान्सन पाथ हामीले निकाल्नु पर्यो है। एक्सपान्सन पाथ निकाल्नको लागि के गर्छौँ, पहिले एक्सपान्सन पाथ निकाल्छौँ हामी। एक्सपान्सन पाथको लागि हामी MPL by MPK is equals to W by R।
अब हेर्नुहोस् त, यो भएपछि एमपिएल र एमपिके निस्किनिहाल्यो है। अनि यहाँ डब्लु is equals to हेर्नुहोस् त, फर्स्ट कन्डिसनमा 1 1 हुँदा यहाँ 1 1 बनेर एउटा निकाल्नु, अनि यहाँ 2 1 बनाएर अर्को निकाल्नु, दुईटा भनेको छ नि त, भने एउटैबाट तपाईँले दुईवटा एक्सपान्सन पाथ निकाल्नु पर्यो है। ए नम्बरको केही गाह्रो छ? छैन, यसलाई गाह्रो भन्नै मिल्दैन है, भन्यो भने कुटाइ खाइयो। अब हेर्नुहोस् त बी नम्बरमा डिटर्मिनेन्ट इफिसिएन्ट इनपुट कम्बिनेसन्स है for producing Q is equals to 1000 unit output if W is equals to 4 and R is equals to 2 है। अब हेर्नुहोस् ल, यो अलिकति लेन्दी बनाउन खोज्दैछ। तपाईहरुको के चाहियो अरे? Determine the combinations Q is equals to चाहियो है। Q is equals to यति निकाल्नु, मतलब यति भइरहँदा इफिसिएन्ट कम्बिनेसन्स भनेको L र K तपाईले निकाल्नु पर्यो। तर तपाईको चाहिँ आउटपुट युनिट चाहिँ W र R चाहिँ के हुनु पर्यो? 4 र 2 हुनु पर्यो। भनेपछि अघि माथि जुन एक्सपान्सन पाथ निकाल्नु भयो नि, यो 1 1 लाएर 2 1 लाएर निकाल्नु भयो नि, यसले काम गरेन। अब 4 र 2 लगाएर अर्को एक्सपान्सन पाथ निकाल्नु पर्यो र त्यो अर्को एक्सपान्सन पाथबाट हामीले के गर्नुपर्छ त, अनि आउटपुट लगाएर यो आउटपुटमा राखेर हामी के गर्छौँ त, एल र के निकाल्छौँ है। अब एक्सपान्सन पाथले के दिन्छ? K is equals to something something L भन्ने त दिन्छ नि। एक्सपान्सन पाथ भनेको त के र एल को सम्बन्ध होइन, त्यही के र एल को सम्बन्धले केलाई एल बनाउने अथवा एललाई के बनाउने काम गर्छ, जसले गर्दा क्यूमा राख्दा हाम्रो एल र के को भ्यालु आउँछ है। अब यो यहाँ झुक्किन्छ के त, के हो यो प्रश्नको अप्ठ्यारोपना भन्दाखेरि तपाईले तीनवटा यहाँ एक्सपान्सन पाथ निकाल्नु पर्यो क्या। यहाँ हेर्नुहोस् त, एउटा यो यसमा एक्सपान्सन पाथ, यसमा यो एक्सपान्सन पाथ। अब यो दुईटा त क्वेसन्सले ए नम्बरमा भन्यो, बी नम्बरमा छुट्टै अब 4 र 2 मा पनि अर्को एक्सपान्सन पाथ निकाल्नु पर्यो है। अनि यो एक्सपान्सन पाथ प्रयोग गरेर बल्ल हाम्रो यो 1000 युनिटबाट के र एल हामीले निकाल्नु पर्दछ है। यति नै हामीले गर्ने हो, ठिक छ। अब अर्को कुरा के गर्यो हेर्नुहोस् त, determine the new input combinations है if the price of capital increase to R is equals to यति है। न्यू इनपुट कम्बिनेसन्स निकाल्नु पर्यो फेरि हो, न्यू कम्बिनेसन्स निकाल्नु पर्यो। अनि are is equal, फेरि यो आरमा फेरि 4 भयो ल, डब्लु त 4 थिँदै थियो, आर पनि फेरि 4 भयो भन्दा the firm still want to produce 1000 unit. अब यहाँनिर 4 बनायो भने 1000 युनिटै भयो भने कम्बिनेसन्स एल र के को कति हुन्छ भन्ने कुरा भयो है, ठिक छ। ल यसलाई तपाईँले समाधान गर्न सकिएला। यो अलिकति यताउता यताउताको कुरो गर्यो है, यसलाई मैले समाधान गरिदिएँ नि त। ल यसलाई म समाधान गरिदिन्छु, यो मेरै भागमा राखेँ ल, मैले सबै तपाईँहरूलाई छुट्याइनँ, मैले छुट्याउँदिनँ भने। ल यो मैले मेरै भागमा राखेर समाधान गरेँ, यसलाई अलिकति हामी हेरिहाल्छौँ, ठिक छ। अब हेर्नुहोस् त यसलाई कसरी गर्ने भन्ने कुरो, हाम्रो गिभन भने मैले गिभन भनिरहँदा Q is equals to के दियो हेर्नुहोस् त, Q is equals to 100 के को power 1/2 into L by L को पावर 1/2 हो। अब एक्सपान्सन पाथ भनेको छ, एक्सपान्सन पाथ भनेको छ, त्यसो हुँदाखेरि पहिले हामीले एमपिएल है, एमपिएल र एमपिके चाहिँ निकालिदिइहालौँ। अब सिधै एमपिएल लेख्दा पनि हुन्थ्यो नि, अब 50 एल भनेको एल तल के बाई एल को पावर 0.5 होइन त, सिधै लेखिदिँदा पनि हुन्थ्यो, तर सिधै लेख्दा त भएन, अलिकति गाह्रै हुन्छ। त्यसो हुँदाखेरि डिक्यू बाई डिएल भनिदिने, डिक्यू बाई डिएल भनिरहँदा कति भयो, डी 100 के को पावर 1/2 इन्टु एल को पावर 1/2 बाई डिएल हुन्छ हाम्रो। यो भनेको कति भयो त भन्दाखेरि अब एल गर्दाखेरि आधा भयो 50 भयो, अनि के माथि रह्यो एल तल गयो पावर 1/2 है त, यति हाम्रो भयो। अब एमपिके निकालिदिउँ। एमपिके भनेको के भयो त भन्दाखेरि dQ by dK is equals to D 100 के को पावर 1/2 इन्टु एल को पावर 1/2 बाई डिके हो, is equals to के हुने पर्यो भन्दाखेरि 50 एल बाई के को पावर 1/2, केमा गर्दा के तल, एललाई गर्दा एल तल, यति त हो नि विचार गर्ने हैन त। अब हामीले फाइन्ड एक्सपान्सन पाथ भनेको छ, एक्सपान्सन Expansion path if W is equals to 1, R is equals to 1, W is equals to पनि 1, R is equals to पनि 1। अब दुईटै भयो भने एक्सपान्सन पाथ यो दुईटै आयो भने के हुन्छ त भन्दाखेरि MPL by MPK is equals to W by R भयो हैन त। अब यो MPL by MPK भनेर कति हुन्छ? अब यो प्रत्येकमा गर्नुभन्दा नि साथी यहाँनिर म एकैतालमा निकालिदिन्छु, सजिलो हुन्छ ल। यहाँ हेर्नुहोस् है, वेयर भनेर निकालिदिने हो। अब हामीले तालै पछि MPK by MPL लेखेको लेखै गर्नु छ नि त, एकैताल एकमुष्ट राख्न पाइन्छ। जस्तै कस्तो भने MPL by MPK is equals to 50 50 K by L को पावर 1/2 बाई 50 L by K को पावर 1/2। यो भनेको त 50 50 क्यान्सल भइगयो, यो माथि जाँदाखेरि के बाई एल भयो हैन त। भनेको MPL by MPK भनेको त के बाई एल त रहेछ नि, होइन र? के बाई एल रहेछ भनेको त अब यो यहाँ थाहा पाइसकेपछि यो त यहाँबाट लेख्न सकियो। अब यहाँ सजिलो हुन्छ क्या साथी हामीलाई। अब यो डब्लु बाई ओ भयो, अब यो भनेको त के बाई एल हो नि, MPK by MPL भनेको त के बाई एल हो, is equals to W1 भनेको 1 1 होइन त। यो भनेको त के त के is equals to L भयो है, 1 1 हुने हो भने के is equals to L भयो, ठिक छ। अब अर्को पनि एक्सपान्सन पाथ निकाल्नु छ हामीलाई। एक्सपान्सन पाथले के भन्छ भन्दाखेरि if W is equals to कति, एक्सपान्सन दोस्रोमा हेर्नुहोस् त, W is equals to 2, R is equals to 1 हो। W is equals to 2, R is equals to 1 यो भयो। अब यहाँ पनि त्यही त हो, MPL by MPK, MPL by MPK is equals to कति त W by R होइन त। अब MPL by MPK भनिरहँदा के छ हाम्रो MPL by MPK K by L होइन त, K by L is equals to W भनेको W 2 by 1, 2 by 1। अब यो भनेको त के भयो त K is equals to 2L हुने भयो नि, हो, K is equals to 2L हाम्रो हुने भयो है त। यति कुरा बुझ्यो, दुईटा त हामीले निकाल्यो हो। ल अब यति भइसकेपछि हाम्रो रिक्वायर्ड नम्बर ए चाहिँ सकियो। अब रिक्वायर्ड नम्बर बी मा के भन्छ भने determine the efficient output combinations producing यति, अब एल र के निकाल्नु, but W is equals to 4, R is equals to 2। अब एक्सपान्सन पाथ त यसमा क्यालकुलेसन गर्नु पर्यो, त्यसो हुँदाखेरि बी मा जाउँ ल। अब बी नम्बरमा के भन्छ भन्दाखेरि एक्सपान्सन पाथ अब निकाल्नै पर्यो नि त। Expansion path 8 के त W is equals to 4, R is equals to 2, W is equals to 4, R is equals to 2। Expansion path भनेको यति छ, एक्सपान्सन पाथ हाम्रो यो भयो। अब एक्सपान्सन पाथ यो भइरहँदा हामीले MPL by MPK is equals to W by R गर्ने हो। यो भनेको त हाम्रो के छ त K by L is equals to यो भनेको त 4 बाई 2 हुने भयो होइन त। अब यो त के हुने भयो, एलले एललाई काट्यो दुईपल्ट, K is equals to 2L नै हुने भयो नि त, हो। K is equals to 2L नै हुने भयो, किन दुईले चारलाई काटिहाल्यो, माथि र दुई भयो, K is equals to 2L हुने भयो। अब यो K is equals to 2L हाम्रो एक्सपान्सन पाथलाई टेकेर है, अब the given output is given, Q is equals to output Q is equals to 1000 लेखिदिउ न। आउटपुट दिएको छ नि त आउटपुट। अब एक्सपान्सन पाथ त निस्क्यो, अब के र एल निकाल्नको लागि त केही न केही त दिनु पर्यो, या त हामीलाई चाहिँ कस्ट दिनु पर्यो होइन त, या त क्वान्टिटी दिनु पर्यो, उत्पादन quantity. Output Q is equals to 1000 unit के भयो त गिभन होइन त, गिभन भयो, ठिक। अब 1000 युनिट गिभन भइरहँदा आउटपुट हाम्रो यति दिइरहँदा के हुने भयो, Q is equals to कति छ हाम्रो, Q is equals to कति छ, Q is equals to 100 100 इन्टु एलको पावर 0.5 इन्टु के को पावर 0.5। Q is equals to हाम्रो 1000, 1000 is equals to 100 into, अब यो कति भयो त 100 इन्टु एलको पावर 0.5, के को पावर 0.5 छ, के एल भनेको त हाम्रो एलको पावर 0.5 भइहाल्यो, इन्टु के भनेको त 2L को पावर 0.5 भयो हो नि, 2L को पावर 0.5। किन 2L को पावर 0.5 लेखेको? के भनेको त 2L हो, एल को फर्ममा राखेको, त्यति नै हो कुरो। अब यता ल्याएर भाग गरौँ त कति हुँदो रहेछ, 100लाई भाग गर्दा त यो त 10 भइहाल्यो, 10 is equals to L को पावर 0.5 इन्टु 2L छ। पहिले 2लाई हटाउँ होइन त। अब तपाईँलाई यसरी गर्न अप्ठ्यारो लाग्छ भने 0.5 देखियो कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ भने यो 0.5 भनेको त रुट हो भन्ने थाहा छ नि। अब यहाँ अरू आयो भने चाहिँ मिल्दैन है, 0.9 आउला, 0.7 आउला, 0.3 आउला, त्यो भयो भने चाहिँ अलिकति समस्या हो, होइन? यसै गरी गर्नुपर्छ त्यो हुँदा चाहिँ। अहिले त त्यसो नगर्दा पनि हुन्छ, जस्तै योबाट पहिले गरौँ अनि त्यताबाट पनि यता फेरि अर्को तरिकाले गरौँला। ल 0. अब 2 को पावर 0.5 लगाइदिनु त कति हुन्छ, 2 को पावर 0.5 हाम्रो लाउँदाखेरि 1.4142, 1.4142 एल को पावर 0.5 होइन त। अब यो एल को पावर 0.5, एल को पावर 0.5 आधार एउटै भयो, माथि जोडियो एल भइहाल्यो, एल is equals to L यता ल्याएर भाग हुन्छ 10 बाई 1.4142 हो। अब यसले त 10लाई भाग गर्नु पर्यो, 10लाई भाग गर्दाखेरि 7 हाम्रो आयो, L is equals to 7 unit भन्दा पनि भयो ल, 7 युनिट हाम्रो आयो, 7.07 छ से एल भनेर लेबर भनेकोले गर्दा यति युनिट देखाइदिएको है। अब कतै 7.07 नै दिएको रहेछ भने अलिकति फरक पर्छ, होइन भने 7 मात्रै लेखे पनि फरक चाहिँ पर्दैन। यो भयो। अब यही तरिका हामीले यसो गर्ने हो भने हेर्नुहोस् त क्यू is equals to यसरी चाहिँ सजिलो हुन्छ, 100 रुट एलके छ नि, हो 100 रुट एलके छ। अब 100 रुट एलके भइरहँदा यहाँ त हाम्रो 1000 छ, is equals to 100 भित्रपट्टि के हुने भयो त भन्दाखेरि एल भो इन्टु 2L भयो हो नि, 2L भयो। अब यतापट्टि आउँदा 10 भयो is equals to होइन त, यहाँ के भयो रुट 2L square भयो। अब यता आउँदा स्क्वायर हुन्छ, 2L square is equals to हाम्रो कति भयो त भन्दाखेरि यता आउँदा त 100 भयो, यो रुट त यता आउँदा 100 भएर आयो नि त, मतलब रुट भएर आयो स्क्वायर भएर आयो नि त। अब L square is equals to 50 भयो। अब 50लाई रुट लाउनु पर्यो, रुट 50 गर्ने हो भने फेरि पनि हाम्रो आयो 7.07, कुरो चाहिँ एउटै हो, L is equals to 7.07। ल यहाँ पनि 7 युनिट होइन, 7.07 नै मैले लेखिदिएँ ल, जति छ त्यति लेखिदिउँ न, किन लेखिरहनु भन्ने कुरा हो। ल 7.077 यसरी गर्दा पनि भयो। यसरी सजिलो लाग्छ भने सुरुमै रुट लगाइदिनु, होइन यसरी सजिलो लाग्छ भने त जसरी गरे पनि भयो। तर यो आइडियाले चाहिँ के हुन्छ, यो रुट चाहिँ 0.5 लाउँदा मात्रै काम दियो, 0.5 आउँदा मात्रै, सधैँ 0.5 आउँदैन है साथी। तालै पछि यो इक्जामिनेसनमा 0.5 मात्रै आएकोले गर्दा भ्रम हुन सक्छ कि 0.5 भन्दा अर्थ आउँदैन, तर वास्तविकता त्यो होइन, फरक प्रकृतिका प्रश्नहरू पनि आउन भने सक्छन् है त। ल यति कुरा हामीले बुझ्नु पर्यो। अब यति 7 पोइन्ट निकालिसकेपछि के त हामीले निकाल्नु पर्यो होइन त। अब के is equals to भनिदिने, के is equals to 2L भन्ने कुरा त यहीँबाट थाहा भयो नि। त्यसो हुँदाखेरि 2 इन्टु 7.07 युनिट is equals to जति आयो इन्टु 2 गरिदिने, यो भनेको कति भयो त 14.14 unit is equals to 14.14 unit. यति चाहिँ हाम्रो के आयो। अब यहाँबाट पनि के निकाल्ने त यही हो ल, ठिक छ। त्यो अल्टरनेटिभ वे मात्रै थियो यसको। ल यति आयो है त, कुरो ठिक छ। अब हेर्नुहोस् त अर्को के भनेको छ सी नम्बरमा, डिटरमाइन न्यू इनपुट कम्बिनेसन्स है, यसको न्यू इनपुट कम्बिनेसन्सहरू देखाउनु होइन त। If the price of capital increase to R is equals to 4 and firm still produce है 1000 युनिट क्यापिटल। अब यसको चाहिँ के भयो भने फार्म 4 एकाइ है। भन्न खोजेको हाम्रो चाहिँ आर पनि के हुने भयो त? चारै एकाइ हुने भनेको डब्लु त पहिलेदेखि 4 थिँदै नै थियो, यो 2 पनि बढेर चारै भयो। अनि अब पनि हजारै युनिट गर्ने हो भने कति युनिट लेबर र कति युनिट क्यापिटल लाउनु पर्ला त? यही हो कुरो। त्यसो हुँदाखेरि अब हाम्रो के चेन्ज भयो त? जम्मा जम्मी आर मात्रै चेन्ज भयो। यहाँनिरबाट के चेन्ज भयो? आर मात्रै चेन्ज भयो। भनेपछि क्यापिटल इन्क्रिज टु आर 4, अब लेखिदिउँ है सी नम्बरमा capital increase to rupees 4, that means R is equals to 4 and output remain constant, and output remain same। अब आउटपुट चाहिँ सेम भयो, आउटपुट सेम हुने हैन त, अनि क्यापिटल चाहिँ इन्क्रिज हुने हो भने के हुन्छ भन्ने कुरा भयो ल। अब त्यसो हुँदाखेरि अब हामीले हेर्नुहोस् है, अब एक्सपान्सन पाथै निकालिदिउँ न, एक्सपान्सन पाथ निकाल्दा सजिलो हुन्छ। एक्स, अब यो डब्लु र आर चेन्ज भएपछि त एक्सपान्सन पाथै परिवर्तन भएन त, पाथ परिवर्तन भयो नि, किनभने एक्सपान्सन पाथमा के के को भूमिका हुन्छ? एमपिएल एमपिके, त्यो भनेको इक्वेसन चेन्ज भए मात्रै चेन्ज हुन्छ। अर्को डब्लु र अर्को आर है, यति चारवटा कुरामा एउटा परिवर्तन भयो भने हाम्रो एक्सपान्सन पाथ परिवर्तन हुन्छ। त्यसो हुँदा एक्सपान्सन पाथ है, expansion path is equals to के हुन्छ? MPL by MPK by W by R हैन त। यो भनेको त के बाई एल हो भन्ने कुरा हामीलाई उसले थाहा भइहाल्यो उहिले नै। अब डब्लु बाई आर भनेको चाहिँ के हुन्छ त भन्दा डब्लु भनेको हाम्रो चारै छ माथिदेखि, अब कहाँबाट 4 हो सर भन्ने हो भने 4 यहाँबाट है, चेन्ज भएको छैन नि, यो बीकै आधारमा सी सोधेको छ, बीमा जस्ट यो आर को ठाउँमा 2 या 4 मात्रै भयो भनेको छ, अरू सबै एउटै हो भने 4 भयो, अर्को पनि 4 भयो है त, 4 भयो, आर पनि 4 भयो भनेपछि के भयो? के is equals to L भयो होइन त, के is equals to L भयो। अब क्वान्टिटी रिमेन सेम भनिदिउँ न, quantity QUANTITY, quantity remain same. अब क्वान्टिटी रिमेन सेम हो भने क्यू is equals to कति त? 1000 युनिट हो नि, 1000 युनिट। अब 1000 युनिट भइसकेपछि हाम्रो के हुने भयो त? अब के हुने भयो हेर्नुहोस् त, क्यू is equals to 100 कि कति पो छ हाम्रो? क्यू is equals to 100, 100 into L को पावर 0.5 इन्टु के को पावर 0.5। क्यू भनेको कति छ? 1000, 1000 is equals to 100 into L को पावर 0.5 इन्टु के भनेको कति छ? एलै छ भने यहाँ पनि एल को पावर 0.5 हुने भयो, अरू केही नहुने भयो। ठिक छ। अब यसो भइरहँदा यता ल्याएर भाग गर्दा कति? एल को पावर 0.5, एल को पावर 0.5 भयो भने त एल भइहाल्यो। कसरी एल भयो? पावर एउटै भयो, सरी आधार एउटै भयो, पावर जोडिहाल्यो, अनि आधा आधा गर्दा एक भयो, एउटा पुरै एक भयो, यो जाँदा 10 भयो, भनेपछि 10 युनिट हुँदो रहेछ नि त, हो 10 युनिट हुँदो रहेछ नि त, 10 युनिट भयो। अब यो 10 युनिट भयो भने के is equals to पनि 10 युनिटै हुन्छ। किन भन्नुहोस् त? Because L is equals to K, L is equals to K हो नि त, एक्सपान्सन पाथले त्यही भने होइन त, हो एक्सपान्सन पाथले यही भनेको एल is equals to के। ठिक छ। अब हामीलाई सोधेको यति मात्रै हो र साथी, यति मात्रै हो, यति मात्रै हो। हेर्नुहोस् त, determine the new combinations if the price. अब कम्बिनेसन्स निकाल्नु भनेको छ, यो हाम्रो के हुने भयो त? 10-10 युनिटको कम्बिनेसन्स हुने भयो है त। ठिक छ। अब यो के भयो त भन्दाखेरि किन यस्तो भयो त? जस्तै एउटाको त प्राइस बढ्यो, प्राइस बढ्नेको त घट्छ, त्यो थाहा भएको हो, प्राइस बढ्नेको त घट्छ नि हो। जस्तै अब 2 रुपियाँबाट 4 रुपियाँ बढ्यो, अघि 14 युनिट प्रयोग भइरहेको थियो, 10मा आउनु परेन, पक्कै पनि आउनु पर्यो। अनि 7 वाला चाहिँ किन 10मा गयो त? यो त हाम्रो 7 थियो नि त, हेर्नुहोस् त, पहिले त 7 वाला थियो नि त, 7 वाला चाहिँ किन 14 वाला त 10मा झऱ्यो, त्यो त प्राइस बढेर कुरो बुझियो। तर 7 वाला चाहिँ किन 10मा झऱ्यो त भन्दाखेरि यदि एउटा मात्रै हामीले क्यापिटललाई मात्रै घटायौँ भने त प्रोडक्टको आउटपुट त त्यसै पनि घट्छ।
होइन र? कि त त्यसलाई मेन्टेन हुने गरी एमआरटिएसले भेट्ने गरी लेबर घटाउनु पर्यो, सरी लेबर बढाउनु पर्यो, क्यापिटल घटाएपछि लेबर बढाउनु पर्यो, क्यापिटल बढाएपछि लेबर घटाउनु पर्यो, जे गरे पनि गर्नु पर्यो, होइन त? त्यो गर्यो भने मात्रै आउटपुट रिमेन सेम हुन्छ आइसोक्वान्टको आधारमा। होइन भने तपाईँ यदि लेबर चाहिँ थप्नु नै हुन्न, क्यापिटल मात्रै घटाउनुहुन्छ भने त पहिले जति उत्पादन कहाँ हुन्छ र? हो, त्यही भएर यो 1000लाई चाहिँ सेम टु सेम राख्नु परेकोले गर्दा हाम्रो एउटा घट्यो एउटा बढ्यो, 10-10 युनिटमा ब्यालेन्स भयो है। यो तरिकाले गर्ने यस्तो टाइपको प्रश्न पनि इक्जामिनेसनमा तपाईहरुलाई सोध्न सक्छ, याद गर्नु होला र हेरेर एकपल्ट फेरि यसलाई प्र्याक्टिस पनि गर्नु होला है त। ल, अब यो प्रश्न मैले हेरिनँ, यो प्रश्न हुबहु तपाईहरुलाई अगाडिकै प्रश्न दिएको छ, यो प्रश्न मैले हेरिनँ है त। अब हामीलाई यहाँनिर अर्को प्रश्न दिएको छ। ल, चारवटा प्रश्न छ, माथि पनि गएको छ, एक दुईवटा दुई चारवटा प्रश्न माथि पनि गएको छ, त्यसको बारेमा चर्चा फेरि पनि गरौँला। ल, यहाँ अब अर्को प्रश्न आयो, हेर्नुहोस् त, स्क्वायर टायर इन्सुरेन्स भन्ने यो प्रश्न अलिकति मैले बुझाउनु पर्ने छ, यो प्रश्न मैले गरेँ है त। सबै प्रश्न छोड्दिनँ, नडराउनुहोस्, तपाईँलाई आउने आउने मात्रै छोड्छु। मैले छोडेका प्रश्नहरू सम्भवतः गर्न नसक्ने भन्ने हुँदैन कि, दया राखेरै माया राखेरै प्रेमपूर्वकै छोड्ने गर्छु नि त। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, square tyre insurance small producer of automobile tyres has the following production functions भनेको छ। यो स्क्वायर टायर भन्नेले प्रोडक्सन फङ्सन्स हामीलाई Q is equals to 100 K को पावर 0.5 इन्टु L को पावर 0.5 को फङ्सन्समा दिएको छ, यसको प्रोडक्सन फङ्सन्स दियो है। अब during the last production period the firm operate efficiently and use input rate of 125 for capital and labor respectively है। अब साथीहरूको झुक्किने पालो आए जस्तो देख्दैछु है म। हेर्नुहोस् त, यहाँ क्यापिटल लेबर भन्दैछ, अनि क्यापिटल भन्यो भने आर होला, लेबर भन्यो भने डब्लु होला, यही त हो। ए यो दिएकै रहेछ, यहाँ दिएकै रहेछ, निस्क्यो त हैन, एक्सपान्सन पाथ निस्किगयो भन्ने प्रश्न पनि कतिपय साथीहरूलाई आउला, त्यस्तो मनोभावना पनि आउला। तर मनोभावना त्यस्तो आयो भने सावधान है, त्यो मनोभावना गलत छ, त्यो विचार, त्यो दिमाग, त्यो शैली गलत छ। किनभने यहाँ हामीलाई के दिएको होइन, आर र डब्लु दिएको होइन। त्यो आर र डब्लु किन होइन भन्दाखेरि यो आर र डब्लु भनेको त रुपिज हो क्या साथी, प्राइस हो, मैले अघि पनि भनेको होइन। यो आर र डब्लु भनेको जहिले पनि रुपिजमा हुन्छ। यो लेबर कस्ट पर युनिट र यो क्यापिटल कस्ट पर युनिट हो, कस्ट पर युनिट जुन रुपिजमा हुन्छ हो। तर यो हेर्नुहोस् त, यो 100 रुपिज हो होइन, यो 25 रुपिज हो होइन, यिनीहरू त अङ्क मात्रै हुन्। अङ्क मात्रै हुन् भने यो के हुने भयो त, यो लेबर र क्यापिटलको रेट नभएर यो के, यो एल हुने भयो हो। त्यसो हो भने अब गिभन लेखौँ, अब गिभन लेखौँ। ल, अब गिभन लेखौँ। गिभनमा के दियो भन्दाखेरि क्यू is equals to, हेर्नुहोस् त, क्यू is equals to 100 के को पावर 0.5 इन्टु एल को पावर 0.5 हाम्रो प्रोडक्सन फङ्सन्स है। अब यहाँ तल दिएको के त, यो 100 भनेको के रे साथी, नम्बर अफ क्यापिटल है, नम्बर अफ क्यापिटल युज्ड भन्नु पर्यो। The last production period the firm operate efficiently and use input of 100 and 25 capital labour respectively. त्यसो हुँदाखेरि के is equals to 100 भयो। अब आर होइन है, के दियो, यसरी पनि दिन्छ साथी, विचार गर्नु, यस्तो प्रश्न पनि आउन सक्छ, ख्याल गर्नुपर्छ है। ल यहाँ हेर्नु, अब यो आर भयो, अब यहाँ डब्लु दिएको होइन, अब लेबर दिएको कतिजना, 25 जना रेस्पेक्टिभली होइन त, यति कुरा दियो। अब यति बुझिसकेपछि त फ्याट फ्याट गर्न सकिएला नि भन्ने कुरा लाग्ला। अब हेर्नुहोस् त एमा के छ, ए नम्बरमा सोधेको छ what is the marginal product of capital and the marginal product of labour based on the input rates and specified. अब मार्जिनल रेट र मार्जिनल रेट अफ क्यापिटल भनेको एमपीके र एमपिएल कति छ भन्ने हामीलाई सोधेको छ। त्यसो हो भने अब निकालौँ मार्जिनल ए नम्बरमा, ल marginal productivity of labour, Marginal productivity of labour. अब यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनिरहँदा है, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेर भनिरहँदा यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनिरहँदा यसलाई के नामले चिन्छौँ हामी? एमपिएल ले चिन्छौँ हो नि। अब एमपिएल भनिरहँदा हेर्नुहोस् त, एमपिएल is equals to के हुन्छ? डिक्यू बाई डिएल हो नि, dQ by dL. dQ by dL भनिरहँदा यहाँ डिक्यू हेर्नुहोस् त, डी भनेको क्यू कति छ? 100, 100 के को पावर 0.5 इन्टु एल को पावर 0.5 है, यति भयो हाम्रो। बाई डिएल दिएको छ, डिएल भयो, ठिक। अब यसलाई गर्दा कति भयो त हेर्नुहोस् त, यो त यो एल तल हुने भयो, एलसँग गरेपछि अगाडि आयो 0.5 भनेपछि 50 हुने भयो, के बाई एलको पावर 0.5 हो नि, यति हाम्रो दिएको छ। अब उहिले भए हामी यति नै छोडिदिन्थ्यौँ हो नि, उहिले भए अरू हिसाबमा भए यति नै छोडिदिन्थ्यौँ, तर यहाँ त के र एलको भ्यालु छ, अब भ्यालु छ भने त राख्न पाइयो नि। Is equals to कति भयो त 50, के भनेको हाम्रो 100, 100 बाई 25 को पावर 0.5 is equals to कति भयो त भन्दाखेरि 100 बाई 25 भनेको 4 को पावर 100 बाई 25 को पावर 0.5 इन्टु 50 गर्दाखेरि हाम्रो कति भयो त इन्टु 50 गर्दा 100 युनिट है, 4 को पावर 0, त्यही त 100 युनिट, ल 100 युनिट। अब अर्को छ एमपिएल भने जस्तो एमपिके निकाल्नु पर्यो। एमपिकेमा हाम्रो के हुन्छ? डिक्यू बाई डिएल भन्ने हुन्छ हो, डिक्यू बाई डिएल भन्ने हुन्छ। Is equals to हाम्रो के छ डिक्यू भनिरहँदा डी 100 के को पावर 0.5 इन्टु एल को पावर 0.5 बाई डिएल सरी डिके भन्ने हुन्छ हो। अब यति भइरहँदा कति भयो त भन्दा 50 50 भइहाल्यो, ए केले केलाई काटेपछि के तल आयो एल माथि गयो, पावर त हाम्रो 0.5 फेरि पनि होइन त, पावर हाम्रो 0.5 फेरि पनि। त्यसो हुँदाखेरि अब यो कति भयो त 50 हाम्रो भइहाल्यो, एल भनेको हाम्रो कति छ 25, ए के भनेको कति छ 100 बाई पावर 0.5 भयो। कति हुने रहेछ त एमपिके मार्जिनल भनेको हेर्नुहोस् त 25 बाई 100 भनेको 0.25 को पावर 0.5 भनेको हाम्रो 1/2 भयो, इन्टु 50 गर्ने हो भने 25 हुने रहेछ ल, यो 25 युनिट हुने रहेछ है हो। भने marginal productivity of labour 100 unit, marginal productivity of capital 25 unit, यसरी हामीले देखाइदिनु पर्यो। ठिक छ, यो दुईटा कुरा आयो है त, ए नम्बरको हामीले गरियो है, मार्जिनल प्रोडक्ट सोधेको नि त। अब दोस्रोमा जाउँ। If the price of the capital was 20 रुपियाँ हो, प्राइस अफ the capital 20 रुपियाँ, अब के सोध्यो 20 रुपियाँ सोध्यो, याद गर्नुहोस् है। Price of the capital is equals to 20 रुपियाँ, what was the wages rate. यो अरूभन्दा फरक शैलीको प्रश्न देखियो है साथी। हामीले ओल्ड is gold मात्रै समाधान गरिरहँदा यो प्रश्न मिसिङ थियो, यो प्रश्न थिएन। तर यस्ता प्रश्न हामीलाई के थाहा, यसले 2025 पर्खेर बस्या छ कि के थाहा, तपाईँहरूकै पालो कुरेर बस्या छ कि, अनि तपाईँहरूको पालोदेखि मात्रै ओल्ड is गोल्डमा रेकर्डेड हुने हो कि के थाहा, समाधान त गर्नु पर्यो हैन। अनि दोस्रो ब्याजले त पढ्छ यो प्रश्न आएपछि, ओहो यो प्रश्न पनि पढ्नुपर्ने रहेछ भन्ने कुरो थाहा हुन्छ, तर तपाईँहरू त लड्नुभयो, यो पढ्नु भएन भने। त्यसो हुँदा यस्ता प्रश्न पनि समाधान चाहिँ गर्दै गर्नुपर्छ है। ल त्यसो हो भने अब के दिउँ त, सबै कुरा उही हो, केही फरक भएको छैन। बी नम्बरमा भनेको छ प्राइस अफ क्यापिटल is $20 है। बी नम्बरमा price of capital, price of capital हामी के भन्छौँ are is equals to $20 है। अब हामीलाई के सोधेको छ प्राइस अफ वेजेस, प्राइस अफ वेजेसलाई हामी डब्लु भन्छौँ नि, सरी प्राइस अफ वेजेस होइन, price of labour, Price of labour W is equals to what? सोधेको त यही त छ, होइन त? अब के गर्नु पर्यो? सोधेको त यही हो नि, वेजेस सोधेको छ नि त। त्यो त फर इक्विलिब्रियम कन्डिसन्स भनौँ न, for equilibrium conditions, for equilibrium condition for two variable input, two variable VARIABLE, two variable input, two variable input is भनिदिने। अनि इज भन्दा के भयो भन्दाखेरि MPL by MPK is equals to W by R। हामीले जानेको त यति नै हो, होइन त? हामीले जानेको यति नै हो। अब MPL भनेको कति? 100। MPL भनेको कति? 100। MPK भनेको कति? 25 is equals to W भने कति? W छैन दिएको। R भने कति? 20 हो। R भने कति? 20। ठिक छ। अब यति भइरहँदा के हुने भयो त भन्दाखेरि 25 W is equals to 100 into 20 हो नि, 100 इन्टु 20। अब गरिदिने 100 100 इन्टु 20 बाई 25 भनेको W is equals to dollar 80। कति डलर? $80। भनेको वेजेस रेट के रहेछ त? $80 रहेछ। यसरी हामीले निकाल्नु पर्दछ है। यो टाइपको प्रश्न पनि हेर्नु होला। अब दोस्रो बी पनि सक्यो, ए पनि सक्यो, बी पनि सक्यो। अब अर्को छ, for the next product period the price per unit of capital is expected to increase 25 है। अब के हुने भयो त? प्राइस 25 रुपियाँ चेन्ज हुने भयो। क्यापिटल भनेको 20बाट बढेर 25 हुने भएछ, हैन त? While wages rate and labor input will remain unchanged। अब के चाहिँ हाम्रो परिवर्तन नहुने अरे भन्दा के र एल चाहिँ परिवर्तन नहुने अरे है। अब हेर्नुस् त, के र एल परिवर्तन हुँदैन भन्दा यही भयो नि, यो एमपिएल यति नै, एमपिके यति नै भयो नि। यदि यो पनि परिवर्तन भएको भए चाहिँ यसलाई पनि परिवर्तन गर्नु पर्थ्यो है। अब इक्जाममा यही चाहिँ जहिले परिवर्तन हुन्छ, यो चाहिँ परिवर्तनै हुँदैन भनेर ठोक्का दिन पनि सकिएन नि त, होइन त? त्यसो हुँदाखेरि म भन्दैछु, यदि हेर्नुहोस् है, यदि for the next product period the price per unit capital भनेको चाहिँ आर चाहिँ चेन्ज भयो, आर चाहिँ चेन्ज भएर 25 भयो। वाइल वेजेस रेट भनेको के हो? वेजेस रेट भनेको डब्लु होइन, अनि एन्ड लेबर इनपुट होइन, लेबर इनपुट भनेको हाम्रो एल र के पनि केही परिवर्तन भएन, unchange. The term of labour contract with the United Rubber Worker, if the firm maintain efficient productions, what input rate of capital will be used भनेको छ। अब क्यापिटल कति प्रयोग गर्ने भनेर सोधेको छ। के सोध्यो हेर्नुहोस् है साथी, यहाँ हेर्नु है। अब फेरि यसलाई एकपल्ट बुझौँ, यसलाई मजाले अध्ययन गर्नु होला, तपाईँ पनि गौर से देखो भन्छ नि, ध्यान दिएर हेर्नु होला। For the next period the price per unit same छ। अब यहाँ अलिकति लेखिदिउँ न, सी नम्बरको मैले यता लेखेँ ल, ल यहाँ सी नम्बरको मैले लेखेँ। अब सी नम्बरको लेखिरहँदा सी नम्बरलाई मैले गिभन लेख्नु पर्यो। गिभन लेखिरहँदा हेर्नुहोस् त के भनेको छ, हाम्रो इन्क्रिज भयो क्यापिटल, क्यापिटल इन्क्रिज भयो भन्दा क्यापिटल यसलाई के भन्छ, per unit capital, price per unit capital, price per unit capital, price per unit capital भनेको हाम्रो कति, आर भनेको कति छ, $25 भयो, $25 भयो, ठिक छ हो। While wages rate पनि सेम टु सेम। अब वेजेस रेट लेखिदिनु पर्यो, wages price per unit wages भनेको डब्लु भयो। डब्लु is equals to के हुने भयो त, जतिको तति, हैन त? डब्लु is equals to के हुने भयो, जतिको तति। अब डब्लु is equals to जतिको तति भनेको कति हो त? डब्लु हाम्रो यहाँ कति छ हेर्नुहोस् त, डब्लु कति आयो, 80 रुपियाँ, भनेको 80 को 80 नै हुने भयो, डलर 80 को 80 नै हुने भयो। डब्लु र आर दियो, हो नि, डब्लु र आर दियो। अब डब्लु र आर दियो भने है, डब्लु र आर दियो भने अब यहाँ अरू के दियो त भन्दा वेजेस रेट, लेबर इनपुट, लेबर इनपुट पनि same to same, labour input पनि same to same. Labour input भनेको हाम्रो कति छ? एल is equals to 25 हो नि, हो यो 25 युनिट पनि same to same. LABOUR labour input, labour input भनेर हाम्रो एल हो 25 युनिट हो। अब हामीलाई सोधेको चाहिँ के त भन्दाखेरि if the firm maintain efficient productions चाहिँ त्यति नै प्रोडक्सन मेन्टेन गर्ने हो भने रेट अफ क्यापिटल भनेको छ, क्यापिटल कति हुन्छ भनेको छ हैन, भनेको capital input, capital input K is equals to what, यो प्रश्न हामीलाई सोधेको छ है। यो सी नम्बरको यो प्रश्न हामीलाई सोधेको छ। अब एल र के निकाल्नको लागि त हामी कहाँ जान्छौँ भन्नुहोस् त? फेरि पनि त्यही एक्सपान्सन पाथमा जाने होइन त, एक्सपान्सन पाथमा जाने। तर एक्सपान्सन पाथमा गइरहँदा यो 100 युनिट र यो 25 युनिट चाहिँ अब चलाउन पाइएन है, अब चलाउन पाइएन। अब किन चलाउन पाइएन त भन्दाखेरि हेर्नुहोस् त के परिवर्तन भइसक्यो नि त, एल त 25 हो ठिक छ, अब के 100 हो कि होइन नि के थाहा हामीलाई, यही 100 निकाल्नु छ अथवा यही 100 भने जस्तो यहाँ अर्को युनिट निकाल्नु छ। त्यसो हुँदाखेरि यो चाहिँ प्रयोग गर्न पाइएन। अब बाँकी यही माथिको एल र के मात्रै राखिरहनु पर्यो है। अगाडिकै जस्तो प्रश्न त भयो नि यो त है, यो दियो पनि नदिए पनि यसबाट हामी निकाल्न सकिहाल्छौँ। त्यसो हुँदाखेरि for equilibrium condition, for equilibrium condition of two variable input, two variable input हैन त, टु भेरिएबल इनपुटको इक्विलिब्रियम कन्डिसन्स। अब टु भेरिएबल इनपुटको इक्विलिब्रियम कन्डिसन्स भनेको के अरे साथी? MPL by MPK is equals to W by R होइन त, डब्लु बाई are ठिक छ। अब यो भइरहँदा एमपिएल भनेको हाम्रो कति भयो? 50, 50 के बाई एल को पावर 0.5 बाई तल एमपिके भनेको 50 एल बाई के को power 0.5 is equals to W भनेको कति? $80, आर भनेको कति? $25 होइन त, यति नै त हो कुरो। अब 50 50 गोली मारो है, यो माथि जाँदाखेरि के बाई एल हुन्छ, 0.5 0.5 जोडेर 1 हुन्छ, भनेपछि के बाई एल हुने भयो। K by L is equals to 80 by 25 हो नि। अब के मात्रै दिएको छैन, एल त दिएको छ नि, हो एल भनेको त 25 भनेको छ नि त, भनेपछि के बाई 25 is equals to 80 by 25 हो नि, 80 बाई 25 किन भन्दाखेरि because L is equals to 25 unit given in the questions होइन त, त्यही दिएको छ हामीलाई। अब हुन त यो र यो चटचट काटे पनि भयो अथवा गुणा गरे पनि भयो, यता यताको त यो त काटिन्छ नि त, के is equals to 80 भयो। होइन सर कसरी काटिन्छ हौ यता र उता भन्ने हो भने गुणा गर्नुहोस् न त, के is equals to 80 into 25 by केले भाग गर्नुहुन्छ 25 भएन, अब त काट्न पाइयो नि त आँखै अगाडि होइन त, भने के is equals to 80 unit होइन त। यही पाराले हो भने हाम्रो यसरी भाउ बन्ने हो भने हेर्नुहोस् त, अघि त 20 रुपियाँमा पाएको थियो र पो 100 युनिट बोकेको त, 100 युनिट प्रयोग गरेको त, अब 25 रुपियाँ पर्न थाल्यो भने त कसले 100 युनिट गर्छ, 80 युनिटमा झरिगयो नि, हेर्नुहोस् त 80 युनिटमा झरिगयो नि, हो त्यही भएको कुरा हो। त्यसो हुँदा यस्तो किसिमको प्रश्न आयो भने तपाईँले यसरी समाधान गर्नु पर्दछ है त। यो अलिकति फरक प्रश्न थियो, पृथक शैलीको प्रश्न थियो, यस्ता किसिमका प्रश्नहरू पनि आउन सक्छन् my dear student. त्यसो हुँदा यो चाहिँ तपाईँहरूले अलिकति केयरफुल्ली समाधान गर्नुपर्ने हुन्छ है। ल अब यस्तै किसिमको प्रब्लमको कुरो गरिरहँदा यो अलिकति फरक शैलीको प्रश्न छ। यहाँ माथि छ हेर्नुहोस् त, यो मैले जोड्ने क्रममा माथि जोडिएछ, टपमै आएको छ। एउटा प्रश्न यहाँ छ, यो प्रश्न पनि यस्तै यस्तै टाइपको प्रश्न हो है, उस्तै प्रश्न भन्दा पनि भयो होला, सेमै प्रश्न छ। यो प्रश्न नहेरिकन एकपल्ट फेरि तपाईँहरूले गर्नुहोला है। यो गोरखकाली टायर भन्ने छ, अहिलेको चाहिँ कोनिके टायर भन्ने थियो, त्यो जे भओस् नाम जेसुकै होस् मतलब भएन, तर प्रश्न हाम्रो यही हो। त्यसमा यो प्रश्न मैले राखिदिएको छु, यो प्रश्नलाई समाधान गर्नुहोला है। यो मिस्टेकली माथि जोडिएको छ, हाम्रो स्टार्टिङ यहाँ सर्ट क्वेसन्सबाट भए पनि यो दुई चारवटा प्रश्न माथि गएका छन्। यी अरू प्रश्नलाई पनि हामी एकैछिनमा हेरौँला है। अहिलेको लागि यो प्रश्न तपाईलाई मैले तलकै प्रश्नको अंश हो भनेर देखाउन खोजेँ र यो प्रश्न चाहिँ त्यो प्रश्न मेरो भागमा थियो। अब भागबन्डा त बराबरी गर्नु पर्यो तपाईहरुलाई र मलाई, त्यसो हुँदाखेरि त्यो प्रश्न मैले सिद्ध अथवा मैले समाधान गरिरहँदा यो प्रश्न तपाईहरुको भागमा छुट्टियो है। हेरेर सार्न नपाई, बुझेर सार्न चाहिँ पाई है। ल त्यसो हुँदाखेरि यो प्रश्न भयो, ठिक छ। ल त्यसो भने त्यो प्रश्न तपाईहरुले समाधान गर्नुहोला। अझै पनि हामीसँग केही प्रश्न बाँकी नै छन्, ती प्रश्नहरू म फेरि पनि अर्को भिडियोमा सम्बोधन गर्ने नै छु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।